महानगरीय प्रहरी परिसर काठमाडौँले नक्कली नोट छाप्ने गिरोहलाई पक्राउ गरी सार्वजनिक गरेको छ। राजधानीमा आज पत्रकार सम्मेलन गरी नक्कली नोट छाप्ने 5 जनालाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा पर्सा घर भई हाल किर्तिपुर बस्दै आएका 27 वर्षीय इन्द्रबहादुर श्रेष्ठ, गोर्खा घर भई किर्तिपुर बस्दै आएका 29 वर्षीय नारायण श्रेष्ठ, मकवानपुर घर भई मूलपानी बस्ने 25 वर्षीय साहिल थापा मगर, पर्सा घर भई जोरपाटी बस्दै आएका 28 वर्षीय राज श्रेष्ठ र कुमारीगाल बस्दै आएका कागेश्वरी काठमाडौँका 29 वर्षीय विकास दोजे छन्। प्रहरीले उनीहरूको साथबाट 3,70,000 नक्कली 1000 रुपियाँको नोट बरामद गरेको छ। यस्तै नक्कली नोट छाप्न प्रयोग गरिएको प्रिन्टर एक थान, लालीगुराँस अङ्कित रबर छाप पनि बरामद गरिएको छ। शनिबार राति किर्तिपुर नगरपालिका मच्छेगाउँ स्थित कृष्णबहादुर छेत्रीको घरबाट प्रहरीले सो सामग्री बरामद गरेको हो। प्रहरीका अनुसार 4.5 तले उक्त घरको पहिलो तला भाडामा लिएको दुईवटा कोठामा नक्कली नोट छाप्ने गरेको थियो। शुक्रबार उक्त गिरोहका एक सदस्य एउटा डान्स बारमा नक्कली नोट प्रयोग गर्दै गर्दा पक्राउ परेपछि उनीहरू मार्फत प्रहरीले नक्कली नोट बनाउने घरमा छापा मारेको थियो। नक्कली नोट छाप्ने उक्त गिरोहले हालसम्म 5 लाख नक्कली नोट छापिसकेको र 100 रुपियाँको नक्कली नोट पनि छाप्ने तयारीमा रहेको प्रहरीले जनाएको छ। मोरङको पथरी शनिश्चरे नगरपालिका 2 स्थित पूर्व पश्चिम राजमार्गमा आज अपराह्न यात्रुवाहक बस पल्टँदा बसमा सवार 26 जना घाइते भएका छन्। काँकडभिट्टाबाट धरानतर्फ जाँदै गरेको को 1 ख 4517 नम्बरको बस आफै अनियन्त्रित भई दुर्घटनामा परेको थियो। दुर्घटनामा घाइते भएका सबैको स्थानीय पाथिभरा अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय पाथिभराका प्रहरी निरीक्षक कमल बजगाईले जानकारी दिए। बस र त्यसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। हेलीको पुच्छ्रे ताराका कारण हुने मृगशिरा उल्का वर्षा आज राति 10:45 बजेदेखि सोमबार बिहान 9:45 बजेसम्म देखिने भएको छ। उल्का वर्षा हेर्नका लागि सोमबार बिहान 3:45 बजेपछिको समय उत्तम हुने नेपाल एस्ट्रोनोमिकल सोसाइटीले जनाएको छ। अत्याधिक उल्का वर्षा भएको बेला प्रति घण्टा 20 सम्म उल्का देखिने सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले बताए। ती उल्का वर्षाको गति प्रति सेकेन्ड 67 किलोमिटर हुने भएकोले करिब 70 किमी माथिको वायुमण्डलमा घर्षण पैदा भएको दृश्य देखिनेछ। पुच्छ्रे ताराले सूर्यको परिक्रमा गर्ने क्रममा नजिक आइपुग्दा आफ्नो कक्षामा धुलोका कण र चट्टान छाड्छ। जब पृथ्वीले सूर्यको परिक्रमा गर्ने क्रममा पुच्छ्रे ताराको नजिक पुग्छ, तब ती धुलोका कण र चट्टान पृथ्वीको वायुमण्डलमा तीव्र गतिले ठोकिएर जान्छ। यसलाई हामी उल्का वर्षा भन्छौँ। उल्का वर्षालाई नेपाली जनजीवनमा तारा खसेको पनि भनिन्छ। नाइजेरियाको उदारी कादुना राज्यस्थित कासुवान मेगानी सहरमा भड्किएको साम्प्रदायिक हिंसामा कम्तीमा 55 जनाको मृत्यु भएको छ। स्थानीय मुस्लिम र क्रिस्चियन युवाबीच झडप भएपछि हिंसा भड्किएको बताइएको छ। घटनामा संलग्न 22 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। सहरमा हिंसा भड्किन नदिन कर्फ्यू आदेश जारी गरिएको छ। नाइजेरियामा साम्प्रदायिक हिंसाका कारण धेरैजनाको मृत्यु हुने गरेको छ। अर्जेन्टिनाका स्ट्राइकर एवं स्पेनिस क्लब बार्सिलोनाका महत्त्वपूर्ण खेलाडी लियोनल मेसी दाहिने हात भाँचिएका कारण 3 हप्ता फुटबल नखेल्ने भएका छन्। बार्सिलोनाका कप्तान समेत रहेका मेसी क्याम्प नाउमा सेभिया विरुद्धको खेलमा मैदानमा लडेका थिए। खेलको 26औं मिनेटमा उनी खेल छाड्न बाध्य भए। स्वास्थ्य परीक्षण गर्दा उनको दाहिने हातको हड्डी भाँचिएको पाइएको थियो। 3 साता आराम गर्नुपर्ने भएको कारण उनी Inter Milan, Real Madrid, Cultural Leonesa, Rayo Vallecano, Inter Milan र बेटिस विरुद्धको खेलमा उपस्थित हुने छैनन्। बार्सिलोनाका व्यवस्थापक अर्नेस्टो भ्यालभर्डले मेसीको अनुपस्थितिले टिमलाई नोक्सान गर्ने भए पनि बार्सिलोनाको टिममा राम्रा खेलाडी अरू पनि रहेकोले खेल जित्नमा आफू आशावादी रहेको बताएका छन्।